नमस्ते, म डाक्टर हरि पौडेल, म दुखाइ रोग विशेषज्ञ र म पोखरामा रहेको पोखरा पेन केयर सेन्टरमा इन्टरभेन्सनल पेन स्पेसलिस्टको रूपमा कार्यरत छु। हाम्रो यो पोखरा पेन केयर सेन्टर चाहिँ नि पोखराकै पहिलो डेडिकेटेड पेन क्लिनिक हो र यो चाहिँ हाम्रो काठमाडौँ स्थित नेपाल पेन केयर सेन्टर, जुन चाहिँ नेपालकै फर्स्ट डेडिकेटेड पेन क्लिनिक हो, त्यसको ब्रान्चको रूपमा हामीले यसलाई विगत 4 वर्षदेखि सञ्चालनमा लिएर आइरहेका छौँ र हामीले चाहिँ यहाँ विभिन्न किसिमको दुखाइ रोगको चाहिँ उपचार गर्दै आइरहेका छौँ। र धेरैजना मानिसहरूलाई चाहिँ यो दुखाइ रोग भनेको के हो, कस्तो अवस्थामा चाहिँ हामीले पेन क्लिनिकमा जाने भनेर जिज्ञासा राख्नुहुन्छ। त्यसैको लागि चाहिँ हामीले यो इन्फर्मेसनल भिडियो बनाएका छौँ। दुखाइ रोग चाहिँ आफैमा एउटा रोग हो हैन। जसरी मुटु रोगको उपचार गर्ने डाक्टर साहबहरू हुनुहुन्छ, मुटु रोग विशेषज्ञ, पेट रोगको डाक्टर साहब गर्ने हुनुहुन्छ, जस्तै हामी ग्यास्ट्रोलोजिस्ट डाक्टर साहब भने जस्तै दुखाइ रोगको उपचार गर्ने चिकित्सकहरूलाई चाहिँ हामी पेन फिजिसियन भनेर भन्छौँ। र यो पेन मेडिसिन भनेको चाहिँ मेडिकल साइन्सको यस्तो एउटा विधा हो जसमा चाहिँ नि क्रोनिक पेन को चाहिँ नि हामीले उपचार गर्छौँ। अब क्रोनिक पेन भनेको के हो त भन्दाखेरि कुनै पनि दुखाइ आफ्नो नेचुरल कोर्सभन्दा लामो समयसम्म दुखाइ भइरह्यो अथवा 12 हप्तासम्म पनि दुखाइ निको भएन र दुखाइ लम्बियो भने चाहिँ त्यो क्रोनिक पेन हुन्छ र यस्तो खाले पेन चाहिँ नि रोगको रूपमा इस्ट्याब्लिस हुन्छ, जसलाई चाहिँ हामी दुखाइ रोग भनेर भन्छौँ है। अब पेनलाई चाहिँ हामीले पहिला बुझ्नुपर्ने हुन्छ। सामान्य रूपमा दुखाइ पनि विभिन्न किसिमका हुन्छन्, दुखाइको विभिन्न कम्पोनेन्टहरू हुन्छ होइन। यो दुखाइ भनेको के हो, दुखाइ रोग भनेको के हो भनेर यसको डेफिनेसन छ, जस अन्तर्गत चाहिँ यो तपाईँको शारीरिक मात्र नभएर यसमा इमोसनल कम्पोनेन्ट पनि हुन्छ। लामो समयसम्म दुखाइ भएपछि मान्छे चाहिँ मानसिक रूपमा पनि विक्षिप्त हुने, सामाजिक रूपमा पनि मान्छे अलिकति दुखी भइरहने, कामहरू गर्न मन नलाग्ने, यो क्रोनिक पेनको धेरै नराम्रा पक्षहरू छन्। त्यसैले लामो समयसम्म दुखाइ छ भने चाहिँ यसलाई हामीले उपचार गर्नुपर्ने हुन्छ। मलाई दुखाइ भएको छ तर यो दुखाइ यस्तै नै हो, दुखाइसँगै अब बाँच्ने भनेर चाहिँ सोच्नु हुँदैन। बेलामै तपाईँले दुखाइ रोग विशेषज्ञ डाक्टर साहबहरूलाई परामर्श लिनुभयो र उपचार गर्नुभयो भने धेरै किसिमको दुखाइबाट चाहिँ मुक्त पाउन सकिन्छ। अब रह्यो कुरा कस्तो खाले दुखाइमा चाहिँ हामीले दुखाइ रोगको क्लिनिकमा गएर होइन, यसरी डेडिकेटेड पेन क्लिनिकमा गएर उपचार गर्ने त भनेर। सबभन्दा पहिला त दुखाइलाई चाहिँ टाइम अनुसार हामीले अक्युट पेन र क्रोनिक पेन भन्छौँ, जुन मैले अघि भनिहालेँ होइन। लामो समयसम्म क्रोनिक पेन छ भने तपाईँले पेन क्लिनिकमा आएर जचाउन सक्नुहुन्छ। अब त्यो क्रोनिक पेन चाहिँ कस्तो टाइपको हुनसक्छ, जस्तै लामो समयसम्म टाउको दुख्ने दुखाइ, माइग्रेनले गर्दा होला, क्लस्टर हेडेक होला, टेन्सन टाइपको हेडेकले होला, अथवा टाउकोमा विभिन्न नसाहरू च्यापिएर पनि दुखाइ हुन्छ। त्यो चाहिँ तपाईँको दुखाइ रोग डाक्टर साहबले जचाएर पत्ता लगाउनुहुन्छ। लामो समयदेखिको माइग्रेन छ, औषधि खाएर पनि निको भएको छैन भने त्यो पनि क्रोनिक पेन भयो। त्यस्तै गरेर गर्दनमा नसाहरू च्यापिएर हुने दुखाइ, गर्दनको फेसेट जोइन्टहरू खिएर हुने दुखाइ, गर्दनको मांसपेशीहरूमा एक किसिमको तनावले गर्दाखेरि हुने दुखाइ भयो होइन, जस्तै हामी नेक पेनका विभिन्न कारणहरू भन्छौँ, त्यसको पनि म्यानेजमेन्टको लागि तपाईँ पेन क्लिनिकमा आउन सक्नुहुन्छ। त्यस्तै गरेर सोल्डर पेन अर्को एकदम इम्पोर्टेन्ट यो पेनको कारणमा पर्दछ। त्यस्तै गरेर विभिन्न जोइन्ट पेनहरू, एल्बो जोइन्टको पेनहरू हुन्छ, जसमा चाहिँ नि तपाईँलाई पहिला पहिला टेनिस एल्बो, गल्फर्स एल्बो भन्ने जुन हुन्थ्यो, त्यो चाहिँ यहाँको मांसपेशीहरूमा एक किसिमको घर्षणले गर्दाखेरि दुखाइ हुने हुन्छ। यस्तो किसिमको पेनहरूको लागि पनि तपाईँ पेन क्लिनिकमा आउनुहुन्छ। र अर्को एकदम इम्पोर्टेन्ट कारण भनेको चाहिँ ब्याक पेन हो। लो ब्याक पेन, तपाईँको पिठीको दुखाइ, जसमा विभिन्न कारणहरू हुन्छ। तपाईँको ढाडमा हुने जुन इन्टरभर्टिब्रल डिस्कहरू हुन्छ, त्यो डिस्कले गर्दा हुने डिस्कोजेनिक पेन हुनसक्छ, फेसेट जोइन्टहरू खिएर हुने दुखाइ हुनसक्छ। स्पेसली बुढेसकालमा चाहिँ नि अस्टियोआर्थराइटिस, हड्डीको घर्षणले गरेर, हड्डीमा क्याल्सियम अथवा अरू कुनै तत्त्वहरू अथवा अस्टियोपोरोसिस, हड्डी कमजोर हुने रोगले गरेर फेसेट जोइन्ट, साइक्रोआइलियाक जोइन्टहरूको पेनहरूले गर्दाखेरि ब्याक पेन भइरहेको हुन्छ। त्यसका विभिन्न कारणहरू चाहिँ तपाईँले आफ्नो दुखाइ रोगको विशेषज्ञ डाक्टर साहबलाई भेटेपछि उहाँहरूले पत्ता लगाउनुहुन्छ होइन। अब यस्तै गरेर जुन ब्याक पेन हामीले भन्यौँ, ब्याक पेनमा पनि एज रिलेटेड हुन्छ। जस्तै यङ मान्छेहरूमा छ भने चाहिँ डिस्कोजेनिक पेन एकदम कमन हुन्छ। धेरै बेरसम्म कुर्सीमा बसेर काम गर्ने मानिसहरू होइन, जस्तै आइटीमा काम गर्ने, ब्याङ्कमा काम गर्ने, ड्राइभिङ गर्ने मान्छेहरूलाई एकदम कमन छ लो ब्याक पेन होइन। यङ एजको ब्याक पेन चाहिँ धेरै जसो डिस्क रिलेटेड हुन्छ र तपाईँको 60-65 वर्ष काटेपछि चाहिँ डिस्कवाला पेन एकदमै कम हुन्छ। 60-65 वर्षपछि फेसेटको पेन, एसआई जोइन्टको घर्षणले गर्दाखेरि हुने पेन हुन्छ र यही पेनहरू यङ मान्छेमा चाहिँ एक किसिमको बाथ रोगले गर्दा हुन्छ, जसलाई हामी स्पोन्डाइलो आर्थ्रोपेथी भनेर भन्छौँ होइन। त्यसरी यो ब्याक पेन पनि अर्को एकदम प्रमुख कारण हो। ब्याकमा हड्डी मात्र नभएर लिगामेन्टहरू, ब्याकको मसलहरूले गर्दाखेरि पनि पेन हुने अर्को एउटा कारण हुन्छ। त्यस्तै गरेर विभिन्न ठाउँमा नसाहरू च्यापिने, जसलाई हामी नर्भ इन्ट्र्यापमेन्ट सिन्ड्रोम भन्छौँ, त्यसरी नसाहरू च्यापेर नर्भ इन्ट्र्यापमेन्टले गर्दा हुने पेनहरू हुन्छ। जस्तै कार्पल टनल सिन्ड्रोम भयो, तपाईँको यो हत्केलामा रिस्टमा मिडियन नर्भ भन्ने एउटा नसा च्यापेर यो हातको औँलाहरू झन्झन गर्ने एउटा रोग हुन्छ। त्यस्तै गरेर हातमा विभिन्न ठाउँमा नसाहरू च्यापिएर इन्ट्र्यापमेन्ट भएर हुने दुखाइ हुन्छ होइन। अब बुढेसकालमा घुँडाको हड्डी खिने अर्को एउटा प्रमुख समस्या हो। एकदम धेरै मान्छेहरूलाई चाहिँ यो घुँडाको कुरकुरे हड्डी खिने रोग अथवा अस्टियो आर्थराइटिस भन्ने रोग हुन्छ, त्यसबाट ग्रसित हुनुहुन्छ। त्यस्तो बिरामीहरूलाई अर्ली स्टेजमा छ भने हामीले रिजेनेरेसन थेरापीबाट, पिआरपी थेरापी, प्रोलो थेरापीबाट उपचार गर्छौँ भने धेरै छिपिसकेको अवस्थामा, घुँडै फेर्नुपर्ने अवस्थामा भएको बिरामीहरूलाई घुँडै फेर्नुपर्ने हुन्छ।
र घुँडा फेर्न नसक्ने, घुँडा फेर्न नचाहने बिरामीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले रेडियो फ्रिक्वेन्सी एब्लेसनबाट नसाहरूलाई लट्ठ्याएर पनि लामो समयसम्म दुखाइबाट मुक्त बनाउन सक्छौँ। त्यस्तै कुर्कुच्चा, घुँडा, हिप जोइन्ट लगायत विभिन्न जोइन्टहरूको पेन, अर्को नसाजन्य पेनहरू भयो, ढाडमा नसा च्यापिएर ढाडको मेरुदण्ड बस्ने घर साँगुरो भएर जुन खुट्टाहरूमा झन्झनाउने, खुट्टाहरू पोल्ने, हिँड्न गाह्रो हुने यस्तो खाले लक्षण भएको बिरामीहरू हुन्छ, उहाँहरूलाई पनि हामी उपचार गर्छौँ। त्यस्तै गरेर अनुहार झमझम गर्ने ट्राइजेमिनल न्युरेल्जिया भन्ने रोग हुन्छ होइन, त्यसमा पनि हामी चाहिँ विशेष पद्धतिको प्रयोग गरेर यो ट्राइजेमिनल न्युरेल्जियाबाट मुक्त हुन्छौँ। त्यस्तै गरेर यो दुखाइ रोगमा चाहिँ रिजेनेरेसन मेडिसिन तथा स्पोर्ट्स मेडिसिन भनेर अर्को एउटा पाटो रहन्छ, जसमा चाहिँ हामीले चाहिँ खेलकुद गर्दाखेरि, व्यायाम गर्दाखेरि मासुहरू तन्केर लिगामेन्टहरू च्यातिएको, टेन्डनहरू इन्जुरी भएको छ भने पूर्ण रूपमा नच्यातिएको यस्ता मासुको त्यान्द्रोहरूलाई चाहिँ रिजेनेरेसन थेरापीबाट निको बनाउन सकिन्छ। त्यस्तै गरेर पिआरपी थेरापी चाहिँ विभिन्न जोइन्ट पेनहरू, खिएर हुने, लिगामेन्टहरू तन्केर हुने जोइन्टहरूको पेनहरूमा पनि हामीले पिआरपीलाई चाहिँ एकदमै प्रमुख रिजेनेरेटिभ मेडिसिनको रूपमा युज गर्न सक्छौँ। र जस्तै क्यान्सरले गर्दाखेरि हुने पेनहरू भयो, जसमा चाहिँ हामी विभिन्न क्यान्सरहरूले गर्दा डिफ्रेन्ट डिफ्रेन्ट एरियामा पेन हुन्छ, त्यस्तो पेनहरूलाई चाहिँ हामीले स्पेसलाइज न्युरोलाइसिस टेक्निकहरू अथवा त्यो क्यान्सरको दुखाइ लाने नसाहरूलाई नै लट्ठ्याउने, नसाहरूलाई बन्द गरिदिने, रेडियो फ्रिक्वेन्सी एब्लेसन, केमिकल न्युरोलाइसिसहरूको पद्धतिको प्रयोग गरेर चाहिँ हामीले यो दुखाइहरूलाई चाहिँ यसरी ट्रिट गर्छौँ। सो समग्रमा भन्दाखेरि चाहिँ नि कुनै पनि दुखाइ लामो समयसम्म छ, दीर्घरोगको दुखाइहरू तपाईँहरूलाई छ भने कुनै पनि उमेरमा होस् होइन, यङ उमेरमा होस् अथवा बुढेसकालमा होस्, बुढेसकालको सहारा नै दुःख हो भनेर दुखाइलाई सहेर पनि बस्नु पर्दैन। यङ एजमा भएको दुखाइलाई चाहिँ बेलामै हामीले ट्रिट गरेनौँ भने कालान्तरमा गएर त्यसले धेरै समस्याहरू दिन सक्छ, तपाईँको दैनिक जीवनमा नै त्यसले असर गर्न सक्छ, तपाईँको हिन्डुलमा असर गर्न सक्छ। त्यसैले तपाईँलाई कुनै पनि किसिमको क्रोनिक पेनको समस्या छ, नसाहरू च्यापिएर हुने दुखाइ, ढाडको दुखाइ, ढाडमा डिस्कहरू प्रोल्याप्स भएर भएको दुखाइ, ढाडमा नसाहरू च्यापिएर दुखाइ, अनुहारमा नसा च्यापेर झमझम गर्ने दुखाइ, गर्दनको दुखाइ, कुमको दुखाइ, माइग्रेन लामो समयको दुखाइ छ, घुँडाहरू खिएको दुखाइ छ, हिप जोइन्ट खिएको दुखाइ छ, विभिन्न ठाउँमा मांसपेशीहरू दुखाइ छ र पुरै शरीर दुख्ने एक किसिमको रोग हुन्छ जसलाई हामी फाइब्रोमाइल्जिया भन्छौँ, त्यसले गर्दाखेरि हुने तपाईँको शरीरको दुखाइ छ, जतिखेर पनि थकान महसुस हुने त्यस्तो खाले दुखाइ छ र बाथ रोगले गर्दा विभिन्न ठाउँहरूमा विभिन्न जोइन्टहरूमा मांसपेशीमा असर गरेर लामो समयसम्म दुखाइ भएको छ, कुनै शल्य चिकित्सा गरिसक्नुभयो र शल्यक्रिया गरेपछि भएको घाउहरूमा लामो समय दुखाइ छ जसलाई हामी पोस्ट अपरेटिभ पेन भन्छौँ। यस्ता विभिन्न किसिमका लामो समयको दीर्घ दुखाइहरू तपाईँलाई छ भने तपाईँले हाम्रो डेडिकेटेड पेन क्लिनिकमा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रो काठमाडौँ स्थित नेपाल पेन केयर सेन्टर जुन नेपालकै पहिलो डेडिकेटेड पेन क्लिनिक हो, त्यहाँ चाहिँ डाक्टर श्री समात्य, डाक्टर रोशन पिया, डाक्टर अनिल श्रेष्ठ लगायत सिनियर पेन फिजिसियनहरूको टोलीले उपचार सेवा प्रदान गरिराख्नु भएको छ भने हाम्रो पोखरामा पोखरा पेन केयर सेन्टरमा म डाक्टर हरि पौडेलले चाहिँ तपाईँहरूलाई यो विगत हामीले 5 वर्षदेखि नै यसरी लामो समयसम्म सेवा दिइरहेका छौँ र हाम्रो क्लिनिक भनेको चाहिँ नेपालकै पहिलो र सबैभन्दा पुरानो हो र यो एकमात्र डेडिकेटेड पेन क्लिनिक पनि हो, जसले गर्दाखेरि यहाँ अनुभवी डाक्टरहरूबाट तपाईँले दुखाइ रोगको उपचार गरेर दुखाइमुक्त हुन सक्नुहुन्छ। हामीसँग विभिन्न टेक्नोलोजीहरू, रिसेन्ट एडभान्समेन्टको टेक्निकहरू पनि हामीसँग छ र हामीले सबै पद्धतिहरू दुखाइ रोगलाई युज हुने radio frequency ablation, cooled radio frequency ablation, pulse radio frequency ablation, chemical neurolysis, ozone nucleolysis, ozone ग्यासको प्रयोग गरेर ढाडमा डिस्कहरू सुकाउने र अन्य मांसपेशीहरूमा पनि ओजोन ग्यासको युज गर्ने र नसाहरूलाई चाहिँ लट्ठ्याउने प्रविधिहरूदेखि लिएर रिजेनेरेसन मेडिसिनका विभिन्न पद्धतिहरू, प्रोलोथेरापी, पिआरपी थेरापीहरूको पनि हामीले लामो समयदेखि उपचार पद्धति अवलम्बन गरेका छौँ र हामीले हाम्रो यो उपचारको दौरान धेरै नै 7,000 8,000 भन्दा बढी बिरामीहरूलाई सेवा दिइसकेका छौँ र धेरैजना बिरामीहरू दुखाइमुक्त पनि हुनुभएको छ। त्यसैले कुनै पनि किसिमको तपाईँलाई दुखाइ छ, दीर्घ दुखाइ छ, क्यान्सरले गर्दाखेरि भएको दुखाइ छ वा अरू कुनै रोगले गरेर लामो समयसम्म दुखाइ भएको छ भने हाम्रो क्लिनिकमा आएर उपचार गराउन सक्नुहुन्छ। हामी यहाँहरूको उपचारमा सदैव तत्पर भएर हामी यहाँ सेवा दिइरहेका छौँ। यति भन्दै म आजलाई यो दुखाइ रोग सम्बन्धी एउटा सानो इन्फर्मेसन भिडियो यहाँहरूलाई प्रस्तुत गरेँ। हस्, धन्यवाद।